साथीहरू नमस्ते, बोध वार्ता लाइभको नयाँ अङ्कमा आज म तपाईँहरूलाई मान्छेको जातको वर्तमान र भविष्य देखाउने एउटा कथा भन्न गइरहेको छु। त्यो पनि खास गरिकन विभिन्न किसिमको सङ्कटहरूसित हामी कसरी जुझ्छौँ। अहिले नै हामीले हेर्ने भने जलवायु सङ्कट भनेको एकदमै ठुलो विश्वव्यापी सङ्कटको रूपमा आइरहेको छ। त्यसै गरिकन विभिन्न देशहरूको बिच र देशहरूभित्र भएका द्वन्द्वहरू, युद्धहरू त्यस्तै किसिमको ठुलो जोखिम छन्। आणविक युद्धको जोखिम अहिले पनि छँदैछ। र जुन हाम्रो समग्र पर्यावरण र बायोस्फियर भन्छ नि, पृथ्वीमा जीवनलाई सम्भव बनाउने जुन पृथ्वीको पत्र हो, त्यो जुन जोखिममा छ, यो सबै सङ्कटलाई चाहिँ मान्छेले कसरी झेल्छ भन्ने बुझाउनको लागि म आज यो कथा भन्न गइरहेको छु। र यो कथा चाहिँ म तपाईँलाई के को लागि खास गरी सिफारिस गर्छु भने, जलवायु सङ्कटको बारे तपाईँ धेरै चिन्ता गर्नुहुन्छ, आफूले चिन्ता गर्नुहुन्छ, तर अरूलाई बुझाउन गाह्रो भइरहेको छ भने चाहिँ त्यो बुझाउनको लागि तपाईँले यही कथा आफै न्यारेट पनि गर्न सक्नुहुन्छ र यो भिडियो अरू साथीहरूलाई हेर्न, सुन्न, सेयर गरेर अरूलाई सुनाउन पनि सक्नुहुन्छ है। यो सत्य कथा हो, सन् 1977को है। आजभन्दा कति वर्ष भयो त? 23 प्लस 25, 47 48 वर्ष अगाडिको कुरा हो है। अमेरिकामा अब एउटा ऊ थियो, बेभरली हिल्स सपर क्लब भन्ने एउटा त्यहाँको एकदमै प्रतिष्ठित होटल थियो भनौँ न। त्यहाँ एउटा गाला डिनर भन्ने थियो क्या। गाला डिनर भने तपाईँ हामी धेरैजनाले बुझ्छौँ होला, अलि एकदमै महँगो किसिमको अनि एकदम हाइफाई राम्रो खालको खाना भएको अनि त्यसो साङ्गीतिक कार्यक्रमहरू पनि भएको, पर्फर्मेन्सहरू भएको, त्यस्तो खालको एउटा डिनर हुन्छ है। अनि त्यसमा चाहिँ त्यो सहरका एकदमै ठुल्ठुला एलिटहरूदेखि लिएर अनि अस्पायरिङ एलिट हुन्छ नि, आफू पनि ठुलो बन्न खोज्ने, फाइभ स्टार होटलहरूमा जान खोज्ने, जान पाए हुन्थ्यो, अपवर्ड मोबिलिटी भएकोवाला, उनीहरू सबैजना एउटा एकदमै ठुलो पार्टीमा उनीहरू त्यहाँ थिए। 1977को म कुरा गर्दैछु है। माछा छ, मासु छ, मदिरा छ, मनोरञ्जन छ, सबै छ। मान्छेले खोज्ने जति भौतिक मनोरञ्जनको सबै साधन त्यहाँ मान्छेहरू मस्त आनन्दले झुमिराखेका छन्। त्यही बेलामा के हुन्छ भने त्यो सपर क्लबको बिल्डिङको छेउपट्टि कतैपट्टि आगो लाग्छ है। आगो लागे पछाडि चाहिँ एउटा वेटर दौडिँदै जान्छ, स्टेजमा गएर माइक खोसेर यो बिल्डिङको अर्को छेउमा आग लागि सुरु भएको छ, अनि त्यसो हुँदा सबजना इभ्याकुएट गरौँ, निस्क्यौँ भनेर भन्छ है। त्यसको 15 मिनट पछाडि आग लागीमा त्यहाँ आग लागेको आगोमा जलेर लगभग 165 जना मान्छे मर्छन् क्या, मरिसकेका हुन्छन् 15-20 मिनटमा त्यो आगलागीले है। जबकि त्यो वेटरले अगाडि गएर आग लागि सुरु भएको छ, सबैजना यहाँबाट निस्क्यौँ भनेको र आगो त्यो कोठामा आएको बिच चाहिँ 4 मिनटको समय छ क्या। त्यो 4 मिनटसम्म कोही पनि मान्छे त्यहाँबाट निस्केको छैन है। त्यो 4 मिनटको समयले अहिले तपाईँ हामी सिङ्गो मानव जातिले पृथ्वीमा जस्तो व्यवहार गरिराखेको छ, पृथ्वी यस्तो के अरे पर्यावरण यति ध्वस्त हुँदाखेरि र हाम्रो बायोस्फियर चाहिँ यसरी अहिले के अरे ध्वस्त भइरहँदाखेरि तपाईँ हामीले जस्तो व्यवहार गरेका छौँ नि, आगो लागेको छ, आगो लागिसक्यो भन्ने सूचना पनि छ, बकाइदा माइकमा गएर अगाडि सबैले सुन्ने गरी भनेको छ, तर त्यहाँबाट जबसम्म आगो त्यहीँ आएर त्यो कोठामा धुवाँ छिर्दैन तबसम्म मान्छे निस्किँदै निस्किँदैन क्या। त्यो 4 मिनट एकचोटि कल्पना गर्नु त, ठुल्ठुलो ढोकाबाट 4 मिनटसम्म कति मान्छे निस्किन सक्छ कि 1 मिनटमा कति मान्छे निस्किन सक्छ त्यो अर्जेन्सी हुने हो भने है। अनि एक किसिमले भन्दाखेरि त्यो आत्महत्या भएन त्यो 165 जनाको, जसले कि अब त्यो पहिला वार्निङ नपाएको भए अर्कै कुरा हुन्थ्यो, त्यो दुर्घटना हुन्थ्यो, तर त्यो के भने आत्महत्या जस्तो हुन पुग्यो, भलै त्यो आत्महत्या थिएन है। त्यहाँ ती के अरे 165 जना, त्यो हजार के अरे सयौँजना मान्छे है मरेका मात्रै 165 जना, अब अरू त एकदमै ठुलो सङ्ख्या, त्यति ठुलो सङ्ख्याका मान्छेहरूले किन, अनि 165 बाहेक जो बाँचे उनीहरू पनि धेरैजना त गम्भीर घाइते भए, कतिजना अस्पताल जानु पऱ्यो, आइसियुमा जानु पऱ्यो, कति आंशिक रूपमा जले होइन, अनि त्यो निसास्सिने त लगभग सबै जसो त्यहाँ हुने निसास्सिए। त्यस्तो हुने बेलासम्म मान्छे किन बसेर त्यो टाइमली वार्निङलाई किन सुनेनन् है। समयको कुरा पनि सन् 1977को मैले कुरा गरेँ, त्यही हाराहारीमा क्लाइमेट चेन्जको बारेमा साइन्टिस्टहरूले क्लाइमेट क्राइसिसले अब यस्तो हुन्छ, कार्बन उत्सर्जन भएपछि हाम्रो पृथ्वीको तातेर यसले ध्वस्त पार्छ, यस्तो गर्नुहुन्न भनेर साइन्टिस्टले त्यतिखेर भन्न थालिसकेका थिए। हेर्नुहोस् त, आजभन्दा झन्डै 50 वर्ष अगाडि सन् 1980को दशकमा त अमेरिका जस्तो देशको सिनेटमा गएर कार्ल सेगन भन्ने साइन्टिस्टले क्लाइमेट चेन्जको बारेमा हामीलाई अहिले जति थाहा छ लगभग त्यति चाहिँ उहिले 1984-85मा भनेको भिडियो अहिले हामी हेर्न सक्छौँ, युट्युबमा भेट्छ, कार्ल सगन युएस सेनेट स्पिच भनेर है। त्यस यता जुन यो 40-50 वर्षको समय मान्छेको सिङ्गो ह्युम्यानिटीले, मानव जातिले जसरी बिताए त्यो भनेको त्यो 4 मिनटको इक्विभ्यालेन्ट थियो है। त्यो 4 मिनटमा मान्छेले चाहिँ किन भागेनन्, किन त्यहीँ बसेर चाहिँ त्यस्तो सुसाइडल काम गरे भन्ने विषयमा एउटा सिङ्गो किताब लेखिएको छ होइन। किताबको शीर्षक चाहिँ मैले बिर्सेँ, म खोजेर सन्दर्भ सामग्री राखिदिन सक्छु। तर त्यो किताबमा आधारित भएर चाहिँ टिम हार्फोर्ड भन्ने एकजना फाइनेन्सियल टाइम्सको पत्रकारले एउटा गजब पोडकास्ट बनाएका छन्। त्यसको लिङ्क चाहिँ म तपाईँहरूलाई दिउँला। कसनरी टेल्स भन्ने पोडकास्ट हो, त्यसमा यो पुरा किस्सा तपाईँले सुन्न सक्नुहुन्छ। त्यहीँबाट उद्धृत गरेर अब म तपाईँलाई त्यो 4 मिनटको किस्सा भन्छु। त्यसले चाहिँ मान्छे जातिको अहिले हामीले के गर्दछौँ भन्ने कुराको त्यसले व्याख्या गर्छ, मान्छेको मनोविज्ञानको। भयो के भने वेटरले गएर त भन्यो है, वेटरले भने पछाडि मान्छे चाहिँ के गरे भने यताउता हेरे है, अरू जान्छन् कि जाँदैनन्, पहिला मान्छेले त्यो हेर्छ नि, त्यस्तो यदि इमर्जेन्सी नै भयो भने त अरू जान्छ होला नि त भने उता हेऱ्यो, उसले उसलाई हेऱ्यो, उसले उसलाई हेऱ्यो, कोही त निस्केकै छैन। बाँकी सबैजनालाई मान्छे त्यहाँ 1000जना मान्छे थिए भने हरेक एकजनाले बाँकी 999लाई हेऱ्यो, ल ऊ त गएकै छैन, ऊ पनि गएको छैन, ऊ पनि गएको छैन, ऊ मस्त, एउटाले वाइन खाइरहेछ, एउटाले हुस्की खाइरहेछ, एउटाले के खाइरहेछ, उता गीत बजाउनेले बजाइरहेछ, गाउनेले गाइरहेछ, हेरिरहेछ, माछा मासु खानेले माछा मासु खाइरहेछन्, त्यस्तो रमाइलो भइरहेछ। अनि भन्नुको मतलब मान्छेले त्यो खतराको घन्टी बजाउने त्यो वेटर्ससित भन्दा त्यसलाई सुन्नु नसुन्ने गर्ने भिडसित बढी रिलेट गरे क्या। किनभने खतरै भयो त सबैजना गइहाल्थ्यो नि, म एक्लै होइन, सबैजना छन्, के हुन्छ र। त्यो आफू वरिपरिको जुन मान्छेलाई त्यो आफ्नो पियरहरूलाई ट्रस्ट गर्ने कुरा छ नि, त्यसले गर्दाखेरि यिनीहरू चाहिँ त्यहीँ बसिराखे है। त्यो 4वटा बहुमूल्य मिनट बितिसके पछाडि जब त्यो आगलागी चाहिँ त्यो भवनको पल्लो छेउबाट सल्किँदै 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 आएर स्वाट्ट आगोको लप्का र धुवाँ छिर्न थाल्यो कोठाभित्र। अब एकैचोटि प्यानिक भए। अब के भयो भने जति उसले के अरे आगोले जलेर मरे त्योभन्दा बढी मान्छेहरू किचिएर मरे क्या। अनि त्यस पछाडि किनभने एक्जिट त अब साँघुरो भयो, उस्तै पऱ्यो ढोकाबाट आगोले बाटो छेक्यो। अब के गर्नु, निस्किनु पऱ्यो, एकैचोटि अब आगो लगाइसक्यो। अब त्यस पछाडि उसले उसलाई पल्टाएको छ, उसले उसलाई टेकेको छ, उसले उसलाई धकेलेको छ। त्यस पछाडि एकैचोटि हस्याङ फस्याङ गर्दै गर्दा 165जना मान्छेको एउटा हलमा मृत्यु हुने भनेपछि त्यो कस्तो कति विभत्स अवस्था भयो होला, एकचोटि कल्पना गर्नुहोस् त। मान्छेको जाति पनि पृथ्वीमा अहिले ठ्याक्कै त्यही अवस्थामा अब आगलागीको लप्का पछिल्लो 2 वर्षमा भित्र छिरिसकेको छ, तर अझै पनि के छ भने त्यो धुवाँ र लप्कालाई देख्न मान्छेले बाँकी छ के। विगत 50 वर्ष जतिखेर त्यो 4 मिनटमा जस्तो हामी सुरक्षित निस्किन सक्थ्यौँ, सिङ्गो पृथ्वीमा कार्बन इमिसन कम गरेर अहिले यो टेम्परेचर राइज चाहिँ झन्डै 1.5 कटिसक्यो भने यसलाई 1 भन्दा तल 0.75मा के अरे 0.5मा राख्न सक्थ्यौँ होइन। कार्बन डाइअक्साइडको लेभल चाहिँ अहिले कति भने 425 कटिसकेको छ ppmमा, त्यसलाई 350 भन्दा तलै राख्न सक्थ्यौँ, हामीले केही पनि गरेनौँ। अब चाहिँ के छ भने अब धुवाँ छिरिसक्यो, मान्छेहरू जल्न सुरु गरिसक्यो कोठाको एउटा छेउमा, तर अर्को छेउको मान्छे के भन्दैछ, म त जलेको छैन, म त त्यता हेर्दिनँ, म यो साइन्सलाई पताउन्न, त्यो मान्छे जलेकै होइन, नाटक गरेका हुन्, म त यता फर्किन्छु भनेर उता अर्को भित्तामा फर्केर यता आगलागी भएर मान्छे जल्न के अरे वारवारी जलिसकेको छ, कोठामा धुवाँ र आगो फैलिसक्यो, तर पनि मान्छे चुप छ है। त्यसो हुँदा यो कथाबाट तपाईँ हामीले मानव मनोविज्ञानको बारेमा धेरै कुरा सिक्नु जरुरी छ र खास गरी तपाईँ क्लाइमेट चेन्ज, क्लाइमेट क्राइसिसको बारेमा तपाईँ आफै चिन्तित हुनुहुन्छ, तर आफू वरिपरिको मान्छेहरू चिन्तित नभएको देखेर चाहिँ तपाईँलाई अझ ठुलो चिन्ता लाग्छ भने पनि यसरी विभिन्न तरिकाले विभिन्न कोणबाट यो कथाहरू भनेर अनि उनीहरूलाई जगाउन र सामूहिक रूपमा काम गर्न। त्यो अब यहाँ त एकजनाले मात्रै गरेर सम्भव छैन नि त, त्यतिखेर पनि एक दुईजना मान्छे त कोही निस्क्यो होला नि, तर एक दुईजना निस्केर के भयो, त्यो एक दुईजनाको मात्रै ज्यान बच्यो, अरूको त बच्यो, 165 जनाले त ज्यान गुमाए। क्लाइमेट क्राइसिसमा त्यो पनि सुविधा छैन। क्लाइमेट क्राइसिसमा तपाईँ हामी एक दुईजना अहिले भागेर कतै बचौँ भनेर सम्भव छ? छैन। त्यसो हुनाले चाहिँ यो समग्रमा यो मुद्दालाई बुझ्न, बुझाउन र अब आउने सङ्कटसित कसरी जुझ्ने, सामूहिक रूपमा जुझ्ने रणनीति बनाउन, त्यसको लागि तपाईँ हामी सबैले ध्यान दिनु आवश्यक छ। यो स्टोरी तपाईँहरूलाई कस्तो लाग्यो, लिङ्कहरू म दिन्छु, त्यो पोडकास्ट खास गरिकन सुन्नुहोला। अनि यो क्लाइमेट क्राइसिस लगायत थुप्रै सङ्कटहरूको बारेमा मैले मेरो किताब नुनतेलमा एकदम व्यापक रूपमा लेखेको छु। त्यो चाहिँ दराजबाट पनि मगाउन सक्नुहुन्छ, थुप्रै.कमबाट मगाउन सक्नुहुन्छ। त्यो लिङ्क पनि म तल दिउँला। मेरो त्यो किताबको पछिल्लो एक तिहाई हिस्सा नै लगभग क्लाइमेट क्राइसिसमा केन्द्रित छ। बाँकी भिडियोलाई लाइक, सेयर, कमेन्ट, सब्सक्राइब भन्नै परेन।